हिमालयको काखमा अवस्थित नेपाल अथाह प्राकृतिक सौन्दर्य र विशाल सम्भावना भएको देश हो। अग्ला हिमाल जीवन्त संस्कृतिले भरिपूर्ण यो देशले विश्वभरिका लगानीकर्ताको ध्यान आकर्षित गरिरहेको छ। भारत र चीनको बीचमा रणनीतिक रूपमा अवस्थित नेपालले यी दुई विशाल अर्थतन्त्रहरूमा प्रवेशद्वारको रूपमा काम गर्छ। आर्थिक रूपान्तरणको यात्रामा अगाडि बढिरहेको नेपालले विभिन्न क्षेत्रमा लगानीको लागि आकर्षक वातावरण सिर्जना गरेको छ। विदेशी लगानी आकर्षित गर्न नेपालको प्रयासले गति लिइरहेको छ। सरकारले लगानीमैत्री वातावरण बनाउने नीतिहरू लागू गरेको छ। यी नीतिहरूले प्रक्रियाहरूलाई सरल बनाउने, पारदर्शिता बढाउने र विदेशी लगानीकर्ताहरूलाई प्रोत्साहन प्रदान गर्ने लक्ष्य राखेका छन्। युवा र बढ्दो जनसङ्ख्या भएको नेपालले बढ्दो मध्यम वर्ग सहितको गतिशील बजारको प्रतिनिधित्व गर्छ। यो जनसाङ्ख्यिकीय परिवर्तनले वस्तु र सेवाहरूको माग बढाइरहेको छ, जसले गर्दा व्यवसायहरू फस्टाउन अनुकूल वातावरण सिर्जना भएको छ। नेपालको लगानीकर्ताहरूका लागि आकर्षण यसको अनुपम पक्षहरूको संयोजनमा निहित छ। यो देशमा युवा र ऊर्जावान श्रम शक्ति छ। नेपालमा श्रम लागत प्रतिस्पर्धी छ। नेपालले भारत र चीनसँग विशेष व्यापार सम्झौताहरूबाट लाभान्वित छ। पूर्वाधार सुधार गर्ने सरकारको प्रतिबद्धता स्पष्ट छ।
नेपाल जलस्रोत, वन र खनिजले सम्पन्न छ। दिगो विकासको सम्भावना विशाल।
नेपालको पर्यटन क्षेत्र तीव्र वृद्धिको लागि तयार छ। यो देश संसारको 14 अग्ला हिमालहरूमध्ये आठवटाको घर हो, जसमा सगरमाथा पनि समावेश छ। यसले विश्वका सबै कुनाबाट साहसी र प्रकृति प्रेमीहरूलाई आकर्षित गर्दछ। पर्वतारोहण बाहेक नेपालले पदयात्रा, वन्यजन्तु पर्यटन र सांस्कृतिक अनुभवहरू प्रदान गर्छ। बढ्दो पर्यटकहरूको भिडलाई समायोजन गर्न सरकारले पर्यटन पूर्वाधारमा लगानी गरिरहेको छ।
जलविद्युत विशाल सम्भावना भएको अर्को क्षेत्र हो। नेपालको विशाल नदी प्रणालीले स्वच्छ ऊर्जा उत्पादन गर्न प्राकृतिक लाभ प्रदान गर्दछ। जलविद्युत परियोजनाहरूले न केवल घरेलु ऊर्जाको माग पूरा गर्न सक्छन्, तर छिमेकी देशहरूमा निर्यातको लागि अतिरिक्त बिजुली पनि प्रदान गर्न सक्छन्। जलविद्युतमा लगानीले विश्वव्यापी दिगोपन लक्ष्यहरूसँग मेल खान्छ र नेपालको आर्थिक वृद्धिमा योगदान पुर्याउँछ।
नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने कृषिले ठूलो संख्यामा जनसङ्ख्यालाई रोजगारी दिन्छ। खण्ड 4, स्थिर जग, आर्थिक र राजनीतिक परिदृश्य। नेपालले स्थिर र लोकतान्त्रिक राजनीतिक व्यवस्था स्थापना गर्न ठूलो प्रगति गरेको छ।
संघीय गणतन्त्रमा देशको संक्रमणले शासनलाई बलियो बनाएको छ र स्थानीय समुदायलाई सशक्त बनाएको छ।
यो राजनीतिक स्थिरताले दीर्घकालीन लगानी र आर्थिक वृद्धिको लागि अनुकूल वातावरण प्रदान गर्छ।
सरकार कम मुद्रास्फीति र स्थिर विनिमय दरद्वारा विशेषतः स्थूल आर्थिक स्थिरता कायम गर्न प्रतिबद्ध छ।
नेपालले आफ्नो व्यापारिक वातावरणमा सुधार ल्याउन र विदेशी लगानी आकर्षित गर्न सुधारहरू लागू गरेको छ।
यी सुधारहरूमा व्यापार दर्ता प्रक्रियाहरू सरलीकृत गर्ने, कर प्रशासनलाई सुव्यवस्थित गर्ने र बौद्धिक सम्पत्ति संरक्षण बढाउने समावेश छन्।
सुशासन र पारदर्शिताप्रतिको सरकारको प्रतिबद्धताले स्वदेशी र विदेशी दुवै लगानीकर्ताका लागि समान अवसरको सिर्जना गर्ने लक्ष्य राखेको छ।
नेपालको अर्थतन्त्रले विश्वव्यापी चुनौतीहरूको सामना गरिरहेको छ।
पर्यटन, रेमिट्यान्स र सेवा जस्ता क्षेत्रहरूले गर्दा देशको कुल गार्हस्थ्य उत्पादन वृद्धि दर निरन्तर सकारात्मक रहेको छ। खण्ड 5, अगाडि हेर्दै उज्जवल लगानी क्षितिज। लगानी गन्तव्यको रूपमा नेपालको भविष्य आशाजनक देखिन्छ।
पूर्वाधार विकास र मानव पुँजी विकासमा सरकारको ध्यानले व्यवसायहरू फस्टाउन अनुकूल वातावरण सिर्जना गरिरहेको छ।
बढ्दो सहरीकरणसँग देशको युवा र बढ्दो जनसङ्ख्याले वस्तु र सेवाहरूको माग बढाइरहेको छ।
दिगो विकासप्रतिको नेपालको प्रतिबद्धता नैतिक र जिम्मेवार लगानीकर्ताहरूलाई आकर्षित गर्छ।
पारदर्शिता बढाउने सरकारको प्रयासले लगानीकर्ता समुदायमा विश्वास जगाइरहेको छ। खण्ड 6, निष्कर्ष। नेपालको अवसरलाई सदुपयोग गर्दै लगानी गन्तव्यको रूपमा नेपालको आकर्षण यसको अनुपम पक्षहरूको संयोजनमा निहित छ। रणनीतिक स्थान, प्रचुर मात्रामा प्राकृतिक स्रोतहरू, युवा र बढ्दो जनसङ्ख्या र आर्थिक वृद्धिप्रति प्रतिबद्ध सरकार।
पर्यटन, जलविद्युत र कृषि जस्ता क्षेत्रहरूमा देशको वृद्धि सम्भावना अत्यधिक छ।
नेपाल आर्थिक रूपान्तरणको यात्रामा अगाडि बढिरहेको छ। यसले आफ्नो सफलताको कथाको हिस्सा बन्न चाहने लगानीकर्ताहरूको लागि एक आकर्षक मामला प्रस्तुत गर्छ।
अनुकूल लगानी वातावरण सिर्जना गर्ने उद्देश्यले सरकारको सक्रिय नीतिहरू नेपालको आन्तरिक शक्तिहरूसँग जोडिएको छ। यसलाई समझदार लगानीकर्ताहरूको लागि गम्भीर विचारको योग्य गन्तव्य बनाउँछ।
अब नेपालको अवसरलाई सदुपयोग गर्ने र उल्लेखनीय वृद्धि र समृद्धिको लागि तयार राष्ट्रको हिस्सा बन्ने समय आएको छ।